एउटा कन्या केटी आइन्, 4-5वटा फिल्म बनाइसकी झाँक्री बा 48 वर्ष पुगिसक्यो, अहिलेसम्म बिहे भएन भन्छ। अब दीपक राजगिरीले गर्न सकेको कुरा म त सक्दिनँ है भनेर हिँड्दैन त।
छोरा भए नि छोरी भए नि केही फरक पर्दैन, आखिर फिस एउटै हो, हाम्रै मन्टेसरीमा पढाऊ है।
मलाई चाहिँ यो बिहान कान्तिपुर पत्रिका पढ्न अप्ठ्यारो हुन्छ भनिराख्नु। के अरे रविजी, हामी चाहिँ यसलाई मेडिकली हाइपरओपिया भन्छौँ।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई डिबा अनलाइन टिभीमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, सधैँजसो आज पनि नयाँ विषयवस्तुको साथमा यहाँहरूमाझ उपस्थित भइसकेको छु। यति बेला नेपालमा कमेडी च्याम्पियन सिजन 3 चलिरहेको छ। दर्शकवृन्द, यति बेला टप 3 प्रतिस्पर्धीका रूपमा रहेका छन् ऋषभ काफ्ले, सुनिल खड्का र सुयसा खनाल। को बन्ला त कमेडी च्याम्पियन सिजन 3 को विनर? यही कुराहरू सबैको मनमा खेलिरहेको छ। दर्शकवृन्द, धेरैको भनाइ छ जोसँग धेरै नोट छ त्यसले चाहिँ धेरै भोट पाउँछ र यो कमेडी च्याम्पियन सिजन 3 को विनर पनि बन्न सक्छ। के पैसाकै चलखेल होला त? के कमेडी च्याम्पियन सिजन 3 मा पनि पैसाकै चलखेल भएर, राजनीति भएर त्यसरी नै प्रतिस्पर्धीहरूले जित्लान् त? के होला त? यो प्रश्न भने सबैको मनमा अहिले कुदिरहेको छ, हाम्रो मनमा खेलिरहेको छ। दर्शकवृन्द, तपाईँको मनमा रहेको उत्कृष्ट प्रतिस्पर्धी को हुन्? अब कमेडी च्याम्पियन सिजन 3 को विनर छानिने बेला पनि नजिक आएको छ र छिटोभन्दा छिटो तपाईँहरूको खुल्दुली पनि मेटिने समय आइसकेको छ। प्रतीक्षा गर्नुहोस् कमेडी च्याम्पियन सिजन 3 को विनर बनेको हेर्नका लागि। दर्शक महानुभाव, तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिदिनुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोस्। नयाँ अपडेटहरू हेर्दै गर्नुहोला। धन्यवाद।